शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्। त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
पत्रकार मित्रहरू, अब हामी यो संसद भवनमा कहिले राति 10:30 बजीसम्म पनि बस्यौँ, जुन बेला सरकारलाई चाहिँ एकदम आवश्यक थियो। 9 बजे 9:30 बजीसम्म पनि बस्यौँ। आज हामी 3 नबज्दै बाहिर निस्किनु परेको छ। मैले चाहिँ तपाईँहरू समक्ष पनि भनेको थिएँ, शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्, त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको, विद्यार्थीको, अभिभावकको, परीक्षाको, विद्यार्थी भर्नाका यस्ता जरुरी कुराहरूमा पनि हाम्रो संसदमा बसेर चाहिँ छलफल गरेर एउटा कुरा निकालौँ र संसदका रायहरू लिउँ भन्दाखेरिमा पनि सरकार संसदलाई वास्ता गर्दैन, गरेको छैन। अझ दिनदिनै हाम्रो कार्यतालिकामा भएका कार्यसूचीहरू त चाहिँ सम्माननीय सभामुखज्यूले आज यो सूचीबाट हटाइयो, हिजो पनि हटाइयो, आज पनि हटाइयो। यसरी संसद कसरी प्रभावकारी हुन सक्छ? यस कारणले सरकार संसदप्रति जवाफदेही छैन, सरकार जनतातिर जवाफदेही छैन। यो विषयवस्तु तथ्यहरूले के गर्छन् भने पुष्टि गर्छन्। अब सुदूरपश्चिममा एउटा चाहिँ गेटामा शहीद दशरथचन्द्र चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक सबै गरेर पारित गरेर आयो। देशमा भनी सबभन्दा पछाडि परेका समुदाय, सबभन्दा पछाडि परेका क्षेत्रहरूलाई अगाडि बढाउने भनेर भाषण चाहिँ गर्ने, त्यो विधेयक कार्यसूचीमा ल्याउनलाई कति गाह्रो भएर कार्यसूचीमा आयो, त्यो पनि हिजै कार्यसूचीबाट हटाइयो। आज पनि त्यसै गरेर फेरि चाहिँ कार्यसूचीबाट हटाइन्छ। यसरी सरकार जनताप्रति जवाफदेही छैन। यसका बारेमा हामीले तपाईँहरू मार्फत आम जनसमुदायलाई हामीले चाहिँ सूचित गर्नुपर्छ। हामीले प्रतिपक्षको तर्फबाट हामी जिम्मेवारपूर्ण रूपमा हाम्रो संसदको नियमावली अनुसार, हाम्रो व्यवस्था अनुसार हामी लडिरहेका छौँ, तर फेरि पनि सरकार गैर जिम्मेवार छ। म तपाईँहरू मार्फत आम चाहिँ अभिभावकज्यूहरूलाई, आम विद्यार्थीलाई र सम्पूर्ण जनसमुदायलाई अब यो सरकारको गैर जिम्मेवारीपनको विरुद्ध आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ भनेर अपिल गर्न चाहन्छु। किन हामीले यहाँ भन्दा पनि शिक्षक सडकमै छन्, त्यहाँबाट आएको छैन, हामीले देखिरहेछौँ। सहकारी पीडितहरू चाहिँ महिलाहरू अर्धनग्न भएर चाहिँ बाहिर निस्किनुपर्ने अवस्था आएको छ। अनि त्यसपछि आएर आफूलाई चाहिँदाखेरि चाहिँ अध्यादेश ल्याएर यो हुँदैन, यसो नगरौँ भन्दा पनि सबै चाहिँ पास गर्ने, राति अबेलासम्म पनि राखेर पास गर्ने, अनि त्यसपछि बहुमतको छ भनेर अब जुन काम गर्नुपर्ने छ त्यो चाहिँ कामलाई पछाडि पछाडि राख्ने, जुन नगरेर चाहिँ जनतालाई देशलाई भएको छ त्यस्तो गर्ने। विश्वविद्यालयको चाहिँ हामीले भिसीको राजीनामाको कुरा हेऱ्यौँ, हामीले विद्युत प्राधिकरणको चाहिँ एमडीको चाहिँ बर्खास्तीको कुरा हेऱ्यौँ। यस कारणले यस्तो विषयवस्तु गरिरहेको छ, यो नितान्त गैर जिम्मेवार छ। हामी हाम्रो प्रतिपक्षी दलको तर्फबाट, प्रतिपक्षीहरूको तर्फबाट र प्रमुख प्रतिपक्षी दलको तर्फबाट यसको विरोध गरेका छौँ। हामी संसदमा पनि उठ्छौँ। अब आम जनतालाई पनि आफ्नो ठाउँबाट यो चाहिँ आवाज बुलन्द गर्नको लागि म अपिल गर्दछु। अब सम्माननीय सभामुखज्यूसँग नि हामीले कुराकानी गऱ्यौँ।
मन्त्रीज्यू नै तयार नभएको कारणले हामीले गर्न नसकेको भनेर सम्माननीय सभामुखज्यूले भन्नुभयो। हुन पनि त्यो कुरा कसरी पुष्टि भयो त भन्दा मन्त्रीज्यू नै नआएको भनेर आज कार्यसूचीबाट पनि हटाइयो। यस कारणले सरकार नै यसमा चाहिँ जिम्मेवार छैन, जवाफदेही छैन भन्ने चाहिँ तथ्यहरूले के गर्छन् भने देखाएका छन्।